हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी धेरै एकदम लङ टाइम पछाडि चाहिँ दाजुभाइको भेट भएको छ। उहाँ चाहिँ साडा दाजु एकदम हेर्नुहोस्, उहाँ चाहिँ लगभग लगभग 50को दशकमा हुनुहुन्छ होइन, तर अझै मभन्दा भर्खरको देखिनुहुन्छ है। लगभग उल्टो म चाहिँ दाजु जस्तो देखिरहेको छु दाजु। यो तपाईँ यति भर्खरको हुनुको राज चाहिँ के हो यो?
खै अब नेचुरल होला नि, नेचुरल हो। नेचुरल।
यो नेचुरल हो? यो दुबईको हावापानीले गर्दा होला हौ।
खै त्यस्तै होला भाइ।
त्यो धेरै खजुरहरू खानु चाहिँ क्या हो तपाईँ?
खजुर खाइन्छ नि हल्का हल्का।
खजुरहरू अरू के के खानुहुन्छ त्यस्तो? अनि काजु बदामहरू।
माछा, काजु बदाम, पिस्ता, एप्पल, ग्रेप्स, म्याङ्गो, त्यस्तै हो।
त्यही भएर चाहिँ यतिको भर्खरको देखिनु भएको रहेछ होइन? न त लगभग लगभग उहाँ 50को दशकमा पुगिसक्नु भएको छ।
50 अब टेक्यो नि, बुढेसकालले छुयो।
तर त्यस्तो देखिँदैन हौ तपाईँलाई। 25-26को देखिन्छ नि। ल यस्तो छ, अब हेर्नुहोस् ल यहाँ चाहिँ यस्तो छ है, अब अलिकति उहाँभन्दा त अलिक सानो नै हो, तर पनि उहाँभन्दा म बुढो देखिरहेको छु है। यो चाहिँ उहाँले भनिसक्नुभयो उहाँ यतिको हुनुको राज चाहिँ के हो भन्ने कुरा बुझिसक्नुभयो होइन? के छ दाजु, अब दिदीसँग भेट भएको छैन, कतिको एक्साइटेड हुन्छ?
छैन, अब जाने हो। ठिकै छ, खुसी नै छु।
सङ्गीता छोरी हो नि।
फ्यामिली परिवार सबै भेटेपछि।
हो
म पछि यता।
त्यही त, अब दिदीहरूसँग भेटघाट भएको छैन अहिलेसम्म?
छैन, अब भोलिको यात्रा हो।
हजुर हजुर।
जानु पर्ला।
एक्साइटेड हुनुहुन्छ? कति वर्षपछि नेपाल आउनुभयो?
अब 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन आँट्यो है।
3 वर्ष हुन लाग्यो।
ल त ल, अब दाजु चाहिँ भोलि यहाँबाट फेरि ताप्लेजुङको यात्रामा हुनुहुन्छ। उहाँ चाहिँ कहिले घर पुगौँ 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 भइरहेछ है दाजु।
हुन्छ, सबै जानुपर्छ।
कसो हो? घर कहिले पुगौँ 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 भइरहेछ नि है।
हुन्छ, जानुपर्छ।
त्यस्तै छ, दाजुलाई कहिले घर पुगौँ भइरहेछ अरे। अब त्यो कति लगभग 3-4 वर्ष भइसक्यो नि?
3 वर्ष हुन लाग्यो भनौँ न।
3 वर्ष। 3 वर्ष पछाडि आफ्नो घर पुग्दाखेरि धेरै अब एक्साइटेड त भइन्छ। त्यही नै दाजु लास्टै एक्साइटेड हुन्छ उहाँ। अब आज पनि बल्ल बल्ल बस्नुभएको, नत्र आज बिहानै जान्छु भन्दै हुन्थ्यो। हुन चाहिँ दाइलाई कतिखेर घर पुगौँ भन्दै हुनुहुन्छ, घरले तानेको तानै छ क्या। आयो यस्तो चाहिँ कसलाई हुन्छ साथीहरू कमेन्ट गर्नु, तपाईँहरू विदेशबाट आउँदाखेरि कहीँ बस्नु हुन्छ भने अथवा होइन घर चाहिँ कहिले पुगौँ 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 हुन्छ नि त होइन, यो किन हुन्छ साथीहरूले भन्नुहोस्, तपाईँहरू कमेन्ट गर्नुहोस् होइन। र तपाईँलाई नि कहिले पुगौँ भइरहेछ नि दाजु होइन?
घर अब बाबाहरू देख्नुको लागि एक्साइटेड भइन्छ, अब आफ्नो गाउँलाई यसो घुम्नु हेर्नु त्योहरू छ।
हो, त्यही भएर एक्साइटेड हुन्छ। आफ्नो परिवार भेट्नको लागि चाहिँ एकदम एक्साइटेड हुन्छ तपाईँ।
सबै फ्यामिलीहरू।
दाजुको हँसाइ चाहिँ खतरा छ क्या, मरद खालको। दाइले हाँसेपछि मान्छे ढल्छ नै कान्छीहरू।
पक्लकै।
पक्लकै ढल्छ नै। ल
हुन्छ हुन्छ।
ल हाम्रो चाहिँ अब यस्तै छ गफ होइन, छोटो मिठो गफ हो।
त्यही हो।
अब यस्तै छ। अब हामी चाहिँ यो यसको व्यवस्था हामी गर्दै बसिरहेछौँ।
तुम्बाको यहाँनिर भनेको नेपालको
यो तुम्बाको व्यवस्था हुँदैछ है, टक्क दाजुभाइ बसेर होइन। टक्कै ल ल यस्तै छ। म त अब अलिक बिजी बिजी भएर छैन, गफ गर्नु त्यति पाइँदैन है दाजुसँग। यस्तै यस्तै छ र पनि ल ठिकै छ। हाम्रो भिडियो कस्तो लाग्यो हेरिदिनु होला, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरूलाई भन्दै बाई बाई भन्न चाहन्छु दाजु। ल।